नमस्कार सबै साथीहरूलाई, म अलराउन्डर डन च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। तपाईहरुलाई यसो भन्दा लाग्ला आज त कुरै अर्कै छ नि। मैले आजभन्दा पहिले एउटा भिडियो बनाएको थिएँ, थाहा छ हजुरहरूलाई? ज्ञानेन्द्रको बारेमा एउटा भिडियो, my war with CIA, जो कम्बोडियाको जो राजाको बारेमा र त्यसमा नेपालमा के चलखेल खेलेको छ रले त्यसमा भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ। तपाईँलाई त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, नपत्याए गएर हेर्नुहोस्। म त्यतिखेर एउटा किताबको जिक्र गरेको थिएँ, इनसाइड नेपाल भन्ने, रको कुन अधिकारीमा त्यो कन्फ्युजन भएको थियो, तर आज प्रशस्ति र प्रत्यक्षीकरण पनि भएको। मैले भन्दाखेरि चाहिँ चाहिँदो कुरो कुन किताब छ के किताब छ भनेर भन्थे। मैले अब तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरूले मेरो नेता राम्रो, मेरो ऊ राम्रो भनेर भन्नुहुन्छ हजुरहरूलाई हरेक चिजमा, तर रका अधिकारीहरूले हिजैदेखिबाट उही जमानादेखिबाट भनिरहेका छन् कि नेपालमा प्रजातन्त्र ल्याउनमा रको के भूमिका थियो, नेपालमा गणतन्त्र ल्याउनमा रको के भूमिका थियो, ए टु जेड भनेको छ। गणतन्त्र के का लागि ल्याइएको थियो त? तपाईँका लागि या मेरा लागि या हाम्रा लागि? कसैका लागि पनि ल्याइएको थिएन, बस मात्र उनीहरूको स्वार्थको लागि ल्याइएको थियो। यी तपाईँका लागि ल्याइएको थिएन, तपाईँका छोरछोरी तपाईँहरू हामीहरू यसरी विदेशमा हिँड्नु पर्दैन थियो, यसरी विदेशमा भइँदैन थियो। 12 बुँदे सम्झौता रकै षड्यन्त्रमा दिल्लीमा भएको, यहाँ देखाइयो कि राजाको राजा हुँदाखेरि हामीहरूको ज्यान सुरक्षित भएन भनेर देखाइयो। इनसाइड नेपाल बुकमा पढ्यो नि त थाहा पाइयो, चित्त बुझ्यो। मैले भन्दाखेरि चाहिँ what वाहियात कुरो, मण्डलहरू ठुला कुरा गर्छौ भने मैले त्यतिखेरैबाट भनिरहेको थिएँ कि नेपालमा 12 बुँदे सम्झौता होस् या माओवाद कान्ड होस् या प्रजातन्त्र होस्, जति पनि आएको छ इन्डियाको इच्छामा आएको छ, न बल्कि तपाईँहरूको इच्छामा। तपाईँहरू त मात्र कठपुतली हो। अझै पनि मेरो कम्युनिस्ट, मेरो काङ्ग्रेस, मेरो जिन्दाबाद भनेर हिँड्नुहोस्। तपाईँहरूले यही गर्न सक्नुहुन्छ, अरू हजुरहरूको कोही छैन। मैले भने म राष्ट्र पहिला, मेरो लागि राष्ट्र धर्म पहिला भन्दाखेरि हजुरहरूलाई लाग्यो कि यो मान्छे मण्डले हो, राष्ट्र धर्मको कुरो गर्ने बित्तिकै यो मान्छे मण्डले हो भन्ने लाग्यो। न त म मण्डले त्यतिखेर थिएँ, न अहिले मण्डले हुँ। म मात्र चन्द्र सूर्यको मण्डले हुँ। यदि कसै टाउको दुखाइ छ भने दुखोस्, यसमा मलाई बाल मतलब। अनि अहिले कतिपयका थुतुनाहरू बन्द छन् ती नेताहरू। मैले यो भिडियोमा भनेको थिएँ, एउटा योभन्दा अगाडिको रवि लामी दाईलाई छोड्ने बेला एनसेल काण्डको बारेमा भिडियो भनेको थिएँ। 65 अर्ब तपाईँको कमाइ, मेरो कमाइ, खै त जनता भन्ने घोक्रा ठ्याक बोलेको खै खै अदालतले निर्णय गर्यो अरे, अदालतले त्यत्तिकै गर्छ त्यो निर्णय? नाइ, अदालतको त्यत्रो हिम्मत छैन कि त्यसले त्यत्रो कर मिना गरोस्। 65 अर्ब सानो पैसा हो यो, तपाईँले के सोच्नुहुन्छ? 65 अर्ब हामी जस्ता व्यक्ति कसले देखाएको छ त्यत्रो पैसा? सबै कर त्यत्रा कर मिना गर्ने हो किन? अनि अझै पनि मैले यो गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद भनेर यसरी हिजोराज जस्तो ताली पड्काउनु पर्ने? एउटा कहावत थियो के, बालासाहेब ठाकरेले भनेको, महाराष्ट्रको पूर्व शिवसैनिक शिवसेनाको अध्यक्ष। मैले भने नि, हिजोडा तो हो, हिजोडा तो होइन जो बाटोमा ताली पड्काउँदै यसो गर्दै हिँड्छ, तो होइन। हिजोडा तो हो जो सनातनी भएर पनि सनातनको विरोध गरेर हिँड्छ, चाहे त्यो जोसुकै होस्। बालासाहेब ठाकरेले यस्तो भन्नुभएको थियो। र मैले यो भन्छु कि हिजोडा तो होइन जो यस्तो गरेर हिँड्छ, हिजोडा तो हो जसले सत्य जान्दा जान्दै पनि मेरो नेता जिन्दाबाद भनेर हिँड्छ। मेरो नजरमा त्यो हिजडा हो। मान चित्त दुखाउ यार, तिमीहरूलाई दुखाउ, मलाई के टाउको दुखाइ चाहिँ, मेरो काम भनिदिने हो भनिदिन्छु, मान या नमान। मैले हिजो भनेका भिडियो तल लिङ्कमा डिस्क्रिप्सनमा हालिदिएको छु। मैले हिजो पनि यो कुरा उठा भनेको थिएँ, अहिले पनि यो कुरा भन्दा हेर ठ्याक्कै पुग्यो। मैले भनेको थिएँ एनसेलको कर पनि यसै गरी नै माफ हुन्छ, एकदम ख्याल गर भनेर भनेको थिएँ मैले। यो सबै तिमीहरूकै नेताहरूको षड्यन्त्र र धुन्धकारको नियमले गर्दाखेरि हो। प्रश्न गर्न सक्छौ? उत्तर दिन्छौ तिमीहरूले सक्छौ भने? किन मेरो नेता राम्रो हाई हाई गर्छौ? 65 अर्ब कसैको बाउको कमाइ होइन, हामी 40-50 लाख युवाहरूले विदेशबाट रेमिटेन्सबाट पठाएको पैसाको कर हो त्यो, हामीले तिरेको कर हुन्थ्यो। अनि त्यहाँ चाहिँ तिनलाई चाहिँ सरकारले पैसा नपाउने, अनि हामी चाहिँ बिचरा गाउँमा कोही बत्ती छैन। मेरै गाउँमा 2.5 वर्ष भइसक्यो पोल र बिजुलीको तार लाएर, तर लाइन जोड्न भनेको अझै पनि सरकारको उसमा दम छैन। नपत्याए घिरिङ गाउँपालिका सोध्नुहोस्, घिरिङ गाउँपालिकाको तल वार्ड नम्बर 1 मा छ कि छैन लाइन भनेर सोध्नुहोस् तपाईँहरूले। तनहुँमा घिरिङ गाउँपालिकाको वार्ड नम्बर 1 मा लाइन छ कि छैन भनेर। किन यतिका वर्ष भइसक्दा तपाईँको गणतन्त्रले दिएको त्यही हो मलाई। त्योभन्दा धेरै पहिला त राजाहरूकै पालामा बरु माथि माथिसम्म आइसकेका थिए। तपाईँहरूकै जनयुद्धले गर्दाखेरि नेपाल सत्यानाश भएको, कम्युनिस्ट के को कम्युनिस्ट, कहाँको माओ, कुन चाहिँ लेनिन, तिनले हामीलाई के दिएछ र? हामीले तिनको जय जयकार गरिदिनु पर्ने, अनि यस्ता लुटेराहरूलाई चाहिँ हामीले देशमा पाल्नुपर्ने? कति ठाउँमा स्क्याम, कति ठाउँमा काण्डै काण्ड मचाएको छ ल भन्नुहोस् त हजुरहरूले। रवि दाईको काण्डमा 65 अर्ब रुपियाँ चटचुट भयो, गोरेको काण्डमा अरुण तेस्रोको सम्झौता भयो। तपाईँहरूले याद गर्नु भएको छ यो कुराहरू? मात्र तपाईँहरू त बस। मलाई लाग्छ कि रेशम चौधरी टिकापुर हत्याकाण्डमा पनि नेपालमा ठुलो काण्ड घटेको छ, बस त्यसलाई लुकाइएको मात्रै छ, किनकि त्यसले गर्दाखेरि त्यो घटना लुक्यो, त्यो घटना देखिएको मात्रै हो। नेपालमा हरेक ठुल्ठुला घटनाको लागि सानो सानो घटना घटाइएको छ। यो कुरो तपाईँले मान्नुहोस् या नमान्नुहोस्, यही सत्य हो। निर्मलाको हत्यादेखि लिएर गोरेको सुनकाण्डदेखि लिएर रवि दाईको जेलसम्मको यात्रा तपाईँलाई योभन्दा पच्दैन, तर सत्य यही नै हो। रह्यो कुरो अर्को, इनसाइड नेपाल भन्ने किताब पढ्नुहोस्, रका अधिकारी लेखेका छन्, पढ्नुहोस् पढ्नुहोस्, पाइन्छ, बुकमा नि पाइन्छ, पढ्नुहोस् न खुसीले। त्यहाँ चाहिँ यस्तो गरेछ भनेर मन नदुखाउनुहोस्। सबै जब आफ्नो घर बलियो हुन्छ नि, अर्कालाई दोष दिनै पर्दैन क्या। आफ्नो घर नै जब कमजोर भयो, आफूले जसलाई चुन्छौ नि ती नै माकाफुई भयो भने नि त्यस्तै हो। तपाईँ के म के, मैले भनिसकेँ नि। अब यस्तै पारा हो भने सङ्घीयताको बारेमा यो भयो, तपाईँहरूलाई मैले रको बारेमा भनेको थिएँ, यो नेपालमा नेताहरूको बारेमा, काण्डको बारेमा। यो भिडियो लामो हुन्छ, अवश्य हेर्नुहोस्, तपाईँहरूलाई काम लाग्ने नै छ। तपाईँलाई चित्त बुझाउनुले बुझाउनु, नबुझाउनु नबुझाउनु, मलाई मतलब छैन। त्यसको लागि चाहिँ मेरो काम भनिदिने हो। उठ्न मन लाग्यो उठ्नुहोस्, सुत्न मन लाग्यो सुत्नुहोस्, तपाईँको इच्छा हो। मेरो काम सुनाइदिने हो। रह्यो कुरो अर्को, अब कुरो आउँछ नेपालमा सङ्घीयता प्रणाली र नागरिकता ऐनको। के हो त नागरिकता ऐन? उसले जन्मिने बित्तिकै वंशजको आधारमा नागरिकता पाउन पर्ने, कुनै पनि विदेशीले नेपालमा आएर बस्यो भने वंशजको आधारमा नागरिकता पाउन पर्ने, चाहे त्यो जस्तोसुकै होस् जेसुकै होस्। अनि त्यो वंशजको आधारमा पाएको नागरिकता त्यो भएपछि सिधै प्रधानमन्त्री मन्त्री सबै खान पाइयो नि त, राष्ट्रपति प्रधान सेनापति। अब त्योभन्दा देशमा के विडम्बना कुरो गर्छौ तिमीहरू मसित? तिमीहरू नि मात्र यति जानेका छौ, पहाडी होस् त के अरे त म त दमाई होस्, त कामी होस्, त सार्की होस्, त छेत्री होस्, त बाहुन होस्, त मङ्गोलियन होस्, त ढिस्काना होस्, त ठिस्काना होस् भनेर लड्न जानेका छौ। तिमीहरूलाई तिम्रा नेताहरूले यही भनेर नै लड्न सिकाएका छन्, अरू केही पनि होइन। तिमीहरूलाई म यो कुरो अझै पनि स्पष्ट रूपले भनिदिन्छु, जब तकसम्म तिमीहरू फुट्छौ नि तब तक तिमीहरूलाई लुट्छ नि नेताहरूले, तब तक। हिजो सनातनी थियो तिमीहरू सब, कोही बौद्ध थिए, कोही हिन्दू थिए, सब किराँत थिए, शान्त रूपले नेपाल थियो, केही टेन्सन थिएन। यिनीहरूलाई धार्मिक आस्थामा हत्या भएको थिएन, कुनै पनि गुम्बा मन्दिर तोडफोड भएको थिएनन्। आजकल ती पनि सुरु भएका छन्। स्वागत गर न तिम्रा बाजेहरूले। अनि ठुलो भन्छौ चुच्चे नाकले लुट्यो भनेर, फुच्चाको लुट्यो, जसले लुट्यो नि त्यहाँ सत्तामा बस्ने लुट्यो, जसलाई तिमीहरूले शाही के अरे शाही सामन्तवाद, शाही मुर्दाबाद भनेर निकाल्यौ नि, त्यसले लुटेको के? 250 240 वर्ष शासन गरेको सम्पत्ति जम्मा नेपालको 10 नम्बर धनी मान्न पर्ने व्यक्ति है, साह्रै लुटेका रहेछन् यार, लुटेकै रहेछन्। हे भगवान, ज्ञानेन्द्र सरकारले ठुलो गल्ती गरे। त्यतिखेर 19 जना आन्दोलन 19 जना मार्न भएर रहन्छ, अरू 1-2 लाख सुइकाइँदैन, केही नबिग्रिने रहेछ। यो भन्दाखेरि रिस उठ्ला। सत्य कुरो यही नै हो मित्रहरू। तपाईँहरूलाई त्यही नै, तपाईँहरू मात्र एउटा कठपुतली हुनुभएको, तपाईँलाई लेखेर दिन्छु। मैले हिजो पनि भनिरहेको छु, कठपुतली कठपुतली आफ्नो हातको मौला नेताहरूको, मेरो कम्युनिस्ट, मेरो काङ्ग्रेस, मेरो राप्रपा, मेरो माओवादी भनेर आगो नलगाउनुहोस्। यिनले बिगारेका केही पनि छैन, यिनले सपारेका केही पनि छैन, यिनले मात्र बिगारेका छन्। तपाईँको अर्थतन्त्रलाई, तपाईँको विकसित योजनालाई, तपाईँको हरेक चिजलाई 50 वर्ष पछाडि धकेल्ने काम यो गणतन्त्र आउँदाखेरि भएको छ। याद गर्नुहोस् तपाईँहरूले यो कुरो। नेपाल जस्तो आर्थिक आम्दानी कमजोर भएको देशलाई प्रजातन्त्रको नाममा कति लुट्यो, त्यत्रा कल कारखाना बेचेर खाइयो प्रजातन्त्रको नाममा। अब गणतन्त्रको नाममा देशका सबै नदी नालाहरू बेच्न लागिएको छ। किन? अनि तपाईँहरूको लागि, तपाईँहरूको नेताको लागि मैले अझै पनि कम्युनिस्ट जिन्दाबाद भनिदिनु पर्ने, मैले अझै पनि काङ्ग्रेस जिन्दाबाद भनिदिनु पर्ने, मैले अझै पनि माओवादी जिन्दाबाद भनिदिनु पर्ने? अनि तपाईँहरूलाई पच्दैन, तपाईँ या त नेपाली होइन या मरेको नेपाली थाहा भएन, अरू केही भन्नु छैन। यदि मेरो कुरो हजुरहरूलाई मनपर्छ भने, जसलाई पनि मन परेको छ नि, जानुस्, यसलाई सेयर गरिदिनु ताकि मान्छेमा पुगोस्, ताकि जागुन्। मैले तपाईँलाई भन्न खोजेको होइन, तपाईँहरू जब तकसम्म लडेर बस्नुहुन्छ, यो बाहुन, यो क्षेत्री, यो कामी, यो दमाई, यो राई, यो लिम्बू, यो गुरुङ, तब तक तपाईँहरूलाई विदेशी लुटिरहन्छन्। तपाईँहरू मात्र कठपुतली भएर बस्नुहुन्छ, तब तक यी नेताहरूले तपाईँहरूलाई लुट्छन्। हिजो राजा हुँदा एक थिए, लुट्न गाह्रो थियो, अब तपाईँहरूको पालो हो। के भन्नु छ र? बुझ्नुभयो नि? नमस्कार, जय नेपाल, जय राष्ट्रवाद। यदि मन पर्यो भने नि सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्, अवश्य सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यतापट्टि घन्टीका अर्को अपडेट भेट्नको लागि तपाईँहरूलाई अर्को अपडेट अवश्य दिन्छु, यही सम्बन्धीमा दिन्छु। तपाईँहरूमा सामर्थ्य छ? छैन। नेपालका मान्छेहरूमा आजकल हड्डीमा खुन होइन पानी दौडिन्छ। नमस्कार है साथी हो, बाबाई, फेरि भेटौँला। मन नेपाल रहेछ भने बाँकी त त्यस्तै हो।